नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
पहाडको माथि माथि लप्सी खाएर।
हेलो, नमस्ते, म बिना तामाङ। अहिले चाहिँ बिहानको अवस्थामा लप्सी खाएको। जाडो छ धेरै।
हेलो, नमस्ते, म दिलमान बेगा।
उहाँको अभिनय एकदम नम्बर वान रहेको छ। तपाईँहरूको घर छेउछाउको चलचित्र हलमा आउँदैछ, कृपया हेरिदिनु होला चाँडै नै।
हस् त, धन्यवाद।
बस्नु त। यो दाजु चाहिँ टाउको एकपट्टि बनाइदिएको छु। यस्तो त अलिक कस्तो भएन?
यहाँ यता यता हेर त लु, यता निस्क त।
है दाजु, यहाँ हेर्नु, जिउ यस्तो भयो है, यस्तो अलिक यस्तो यस्तो हेरेको कस्तो भयो?
भयो त।
अलिक अलिक छड्के भएको राम्रो देखिन्छ यसमा।
छड्किने सिधै हुँ।
म भन्छु नि, ल भन।
बुवा, हामी घुम्न गएको है।
लु लु, जानु है, जानु नानी, ढिलो भयो है, ढिलो बक्रो।
केटालाई ओभरल्याप भयो। यो थर्किनै हुँदैन।
यहाँ हाम्रो हिरो हुनुहुन्छ, ए हिरो त होइन, हिरोइन हुनुहुन्छ। यहाँ रुने प्रयास गरिराख्नु भएको छ तर आँसु नै आउँदैन अरे। रुनुपर्ने ठाउँमा हाँस्ने, हाँस्नुपर्ने ठाउँमा चाहिँ रुने अरे होइन। अनि यता हाम्रो मोडल अर्थात् क्यामराम्यान हुनुहुन्छ, उहाँले लाइटले मलाई डिस्टर्ब गर्नुभयो, मैले एकछिनलाई अफ गरेँ।
कपालहरू छाम्ने।
अलिअलि यता।
अर्को हातले छाम्नु न। उता हेर।
नमस्कार।
नमस्कार।
हजुर, यस कथा औँसीको चलचित्रको चाहिँ तपाईँ नायिका होइन?
हजुर, त्यसै भन्नुपर्छ।
अनि कस्तो लागिरहेछ?
अब कस्तो भन्नु है, एकदमै रमाइलो भइरहेछ।
चलचित्रमा कस्तो खालको कथालाई पस्किनु खोजेको छ तपाईँको बुझाइमा?
अब कस्तो खालको भन्नु पर्दाखेरि जस अब धेरै जस्तो मान्छेहरू औँसीमा जन्मेको हुन्छ नि, औँसीमा जन्मेको हुन्छ है, त्यस्तै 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 है।
कथा त्यस्तै।
को तपाईँ चाहिँ जन्मिनु भएको हुन्छ कि हाम्रो नायक?
हजुर, म चाहिँ जन्मेको हुन्छु औँसीमा।
ए, ल, हामीले कहिलेसम्म छिट्टै नै हेर्नु पाउँछौँ होला होइन हलमा?
भर्सकै छिट्टै नै हेर्न सक्नुहुन्छ होला।
ल त, धन्यवाद।
हस् त, नमस्ते।